पोखराका व्यवसायी नयाँ पदमार्ग निर्माणमा जुटेका छन्। लेकसाइडबाट पदमार्ग निर्माणको काम भइरहेको छ। जरेबरबाट सुरु हुने पदमार्ग सारङकोट, कास्कीकोट, ढिकुर पोखरी, पञ्चासे, चापाकोट, भुम्दीकोट र पुम्दी हुँदै ड्याम साइडमा आएर टुङ्गिनेछ। 74 किलोमिटर लामो पदमार्गको 25 किलोमिटर तयार भइसकेको निर्माण समितिका अध्यक्ष विष्णुहरि सुवेदीले बताए।
हामीले यो पोखराको आसपासको क्षेत्रमा फेवाताललाई केन्द्रबिन्दु मानेर यहाँ वरिपरिका ग्रामीण क्षेत्रहरूलाई एउटा पर्यटकीय क्षेत्रको पूर्वाधारको विकासको रूपमा अगाडि ल्याउनको लागि आजभन्दा 3-4 वर्ष पहिलादेखिबाट यो कार्यक्रमको सुरुवात गरेका हौँ।
पदमार्गमा 14 किलोमिटर साइकल र 3 किलोमिटर खण्ड अपाङ्गता भएका व्यक्तिले पैदल यात्रा गर्न सक्ने गरी तयार भइरहेको अध्यक्ष सुवेदीले बताए। फेवाताललाई केन्द्रबिन्दु बनाएर ग्रामीण पर्यटनको विकासका लागि पदमार्ग निर्माण गरिएको हो। सारङकोटबाट नागडाँडासम्म 14 किलोमिटर साइकल मार्ग तयार भइसकेको छ। सो मार्ग जिल्लाकै पहिलो साइकल मार्ग भएको साइकल सिटी पोखराका अध्यक्ष प्रकाश बज्राचार्यको भनाइ छ।
यो ट्रायल बनिसकेको छ। यसले चाहिँ यो खास पदमार्ग हो। यो सराङकोटदेखि चाहिँ नौडाँडासम्म चाहिँ यसले साइकल ट्रायल बनाउँदाखेरि हामी साइकल सिटी पोखरा यसलाई गौरवान्वित ठान्दछौँ र हामी खुसी हुन्छौँ।
धार्मिक पर्यटनका दृष्टिले पनि यो पदमार्ग महत्त्वपूर्ण हुनेछ। पदयात्राका क्रममा कास्कीकोटको पुरानो दरबार, कास्की कालिका मन्दिरको दर्शन, पञ्चासे देवीको दर्शन, पुम्दी भूमिमा शान्ति स्तूपको दर्शन गर्न पाइनेछ। पदयात्राका क्रममा सारङकोटको मृगस्थलीबाट मनाङदेखि नवलपरासीको देवचुलीसम्मका दृश्य देखिन सकिने स्थानीयवासीले बताए। फेवातालको मुहान हर्पन, खहरे आदि र सेती खोलाको उद्गम स्थल पञ्चासेबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु, गणेश हिमाल लगायतका हिम श्रृङ्खला देख्न सकिन्छ।
पोखराको पर्यटकीय नगरी लेकसाइडबाट सुरु हुने यो पदमार्ग सराङकोट, कास्कीकोट, नागडाँडा, भदौरे तामागी हुँदै फेरि फेवातालमै गएर यो पदमार्ग टुङ्गिनेछ र यो पदमार्गमा स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि एकदमै उपयुक्त देखिन्छ, किनभने पोखरा आउने पर्यटकहरू र छोटो दूरीमा पदयात्रा गर्न चाहनेहरूका लागि यो एकदमै उपयुक्त देखिएको छ। त्यसैले छिटोभन्दा छिटो यो पदमार्गलाई आवश्यक पर्ने ठाउँमा निर्माण गरेर सञ्चालनमा ल्याउन सके आर्थिक रूपमा पनि यसले ठुलो टेवा पुर्याउने थियो। एपी1 टेलिभिजनका लागि सागरा तिमिल्सिना, पोखरा।